हेलो, नमस्ते सबैजनामा। म BKS, Faculty of Mathematics at PA। Let start with IOE question है। तपाईँको यो हेर्नु त, यो एकदम राम्रो क्वेसन छ। The tangent are drawn from the point -2 comma -1 to the parabola y square बराबर 4x। If alpha is the angle between this tangent, then tan alpha equals to। तपाईँको यो एनइबीमा पनि धेरै सोधिरहेको क्वेसनहरू छ। तपाईँ ओल्ड is गोल्डमा हेर्दाखेरि चाहिँ न्यू सिलेबसमा 4 मार्क्सको फर्स्ट नम्बरकै क्वेसन हो है। यसमा चाहिँ अलि चाहिँ इक्वेसन अफ टेन्जेन्ट निकाल्ने भन्छ, तर यसमा चाहिँ टेन थिटाको भ्यालु निकाल्नुपर्ने। यस्तो क्वेसनहरूलाई चाहिँ हामी चाहिँ एनइबीको प्याटर्नबाट गर्दाखेरि त एक पेज जान्छ, आइईको लागि चाहिँ कसरी गर्नु होला है। अब यहाँ हेर्नु है, यस्तो चाहिँ हाम्रो angle theta between two tangent drawn from x1 comma y1 to the parabola y square equals to 4ax is then tan theta बराबर है। यसमा चाहिँ हामी ट्रिक युज गर्छौँ है। ट्रिक युज गर्दाखेरि ट्रिकको लागि चाहिँ हामी के कुरा बुझ्नु पर्यो भने तपाईँको टेन थिटा बराबर के भइदिन्छ भने हाम्रो रुट अन्डर S1 upon के भइदिन्छ भने तपाईँको x1 plus ए, अनि यो सबै मोडलसमा हुनु पर्यो। कुरा बुझ्नुभयो नि? अब यहाँ हेर्नु त, यो S1 भनेको के हो? यो जेनरल नोटेसन हो। जस्तै कि मेरो नाम विपिन कुमार शाह छ भने एउटा सर्ट फर्म भनेको बिकेएस, यो एउटा जेनरल नोटेसन। यसलाई चाहिँ मानौँ सपोज मैले S1 एसले डिनोट गरिदिएँ है। अब यसकै अगाडि मैले एमआर हालिदिएँ है, बिकेएस, यसलाई चाहिँ मैले S1ले डिनोट गरिदिएँ। यो केही होइन, एउटा जेनरल इक्वेसन हो। जुन हाम्रो इक्वेसन गिभेन छ नि, यो इक्वेसनलाई चाहिँ वाइ स्क्वायर बराबर के छ भने हाम्रो 4ax, यो सबलाई चाहिँ लेफ्टतिर लगिदियो भने y square minus 4ax हुन्छ। यसलाई चाहिँ हामी एसले डिनोट गर्छौँ। कुरा बुझ्नुभयो? र जुन कोअर्डिनेट पोइन्ट छ x1 comma y1, जुन चाहिँ मैले यो कोअर्डिनेट एक्सको ठाउँमा र वाइको ठाउँमा युज गरेँ भने वाइको ठाउँमा वाइ वानको स्क्वायर माइनस 4 ए एक्सको ठाउँमा एक्स वान भनेको हाम्रो यो भनेको हाम्रो एस वानले डिनोट गर्छौँ। कुरा बुझ्नुभयो नि त? यो भनेको हाम्रो root under S1 divide by x1 plus a। यो चाहिँ हाम्रो ट्रिक भयो डाइरेक्ट गर्ने प्रोसेसमा है। अब अगाडिको क्वेसनमा जाऊँ है। अब यहाँ हेर्नु त, यही क्वेसन छ। अब यहाँ हेर्नु है, the tangent are drawn from the point यति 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 छ। पहिला चाहिँ S1 बनाऊ है। यो वाइ स्क्वायर इक्वल्स टु के छ भने हाम्रो 4x। यसलाई चाहिँ यता लेफ्टतिर लग्यो भने हाम्रो कति भइदिन्छ भने यो भनेको एस भइदिन्छ। अब यसमा कोअर्डिनेट पोइन्ट हाल्यो भने कति भइदिन्छ? वाइ भनेको -1, माइनस वानको स्क्वायर गऱ्यो भने वान, माइनस फोर, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एक्सको ठाउँमा कति छ भने तपाईँको -2 छ है, -2। यो भनेको हाम्रो S1 भइदिन्छ। यो चाहिँ माइनस माइनस प्लस भइदिन्छ। वान प्लस एट गऱ्यो भने कति भइदिन्छ भने हाम्रो नाइन। भनेको एस वानको भ्यालु कति भइदिन्छ भने नाइन भइदिन्छ। हाम्रो यसको ट्रिकको फर्मुला के थियो? टेन थिटा बराबर मोडुलसमा रुट अन्डर S1 भनेको 9 डिभाइड बाई S1। त S1 भनेको कति छ? -2। त -2 प्लस ए। अब यसलाई चाहिँ हाम्रो इक्वेसन अफ प्याराबोलालाई चाहिँ वाइ स्क्वायर बराबर फोर ए एक्ससँग कम्पेयर गर्दाखेरि ए को भेल्यु कति हुन जान्छ? वान। त यहाँ चाहिँ मैले के गरिदिएँ भने वान। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको थ्री अपन के भइदिन्छ भने माइनस वान। यो मोडलसको फर्ममा हुँदाखेरि यो कति भइदिन्छ? Three. So which is the correct answer? Option A भइदिन्छ है। यसरी गरेर चाहिँ हामी यो क्वेसनहरूलाई चाहिँ सोलुसन गर्न सकिन्छ है। यो एनइबीमा हुँदाखेरि चाहिँ हामी कसरी गर्थ्यौँ? पहिला चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट लेट गर्थ्यौँ, y minus yn equals to mx minus x वानको फर्ममा। त्यसमा चाहिँ हामी यो कोअर्डिनेट भ्यालु राखेर एउटा इक्वेसन बनाउँछु स्लोपको फर्ममा। त्यसपछि रिलेसन युज गर्थ्यौँ, सी बराबर ए बाई एम। अनि त्यो क्यालकुलेसन गरेर हाम्रो स्लोप दुइटा निकालेर टेन थिटा बराबरको फर्मुला युज गरेर अनि निकाल्थ्यौँ। तर आइओईमा चाहिँ हामी यसलाई डाइरेक्ट गर्ने हो यसरी है। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ।
अब यहाँ हेरौँ त, क्वेसन नम्बर 2 मा के छ भने, यहाँ हेर्नु त, यो चाहिँ 11 को चाहिँ फर्स्ट च्याप्टरको I think question number 3 को लास्टतिर सोध्ने खालको क्वेसन है। यस्तो क्वेसनहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै कन्फ्युज पारिरहेको हुन्छ कि यो तलको टर्म चाहिँ माथिको फर्ममा लेखेर मिलाएर अनि सोलुसन गर्नु पर्यो है। तर हामी चाहिँ आइको प्रिपेरेसन गर्दाखेरि यसरी गर्दाखेरि त्यो एउटा क्वेसनमा चाहिँ 1 मिनटभन्दा बढी दिन मिल्दैन है। त्यसको लागि चाहिँ हामी डाइरेक्ट ट्रिक युज गरेर कसरी सोलुसन गर्न सकिन्छ है। त यहाँ हेर्नु है, यसको लागि ट्रिक युज गर्नको लागि सबभन्दा पहिला बुझ्नुपर्ने है, यदि integration ax plus b divide by के छ भने हाम्रो सिएक्स प्लस डी को फर्ममा छ भने यसलाई चाहिँ हामी के युज गर्छौँ भने तपाईँको यहाँ ध्यान दिनु है, एएक्स बाई सी अनि माइनस के भइदिन्छ भने तपाईँको यो यसको क्रस मल्टिप्लिकेसन माइनस यसको क्रस मल्टिप्लिकेसन है। त्यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको AD minus BC divide by के भइदिन्छ भने हाम्रो यो सी स्क्वायर अनि त्यसपछि के भइदिन्छ भने हाम्रो लग जुन तलको टर्म छ त्यो टर्म यहाँ लेखिदिनु पर्यो है। कति भइदिन्छ भने सिएक्स प्लस के भइदिन्छ भने हाम्रो डी भइदिन्छ। यसरी गरेर चाहिँ हामी ट्रिक युज गर्छौँ है यो क्वेसनलाई। अब यही क्वेसन हेर्नु त, यहाँ चाहिँ के छ भने हाम्रो यसको युज गर्दाखेरि पहिला एएक्स बाई सी, त ए भनेको हाम्रो टु एक्स बाई सी भनेको फोर भनेको के भइदिन्छ भने टु एक्स, सी भनेको हाम्रो के भइदिन्छ भने तपाईँको फोर भइदिन्छ हो। यो भयो। त्यसपछि के छ भने माइनस छ भने माइनस क्रस मल्टिप्लिकेसन, यो फाइभ टू जा टेन अनि यहाँ चाहिँ मैले टेन राखिदिएँ है, माइनस के भइदिन्छ भने सात चौक 28 भनेको 28 भइदिन्छ, डिभाइड बाई सी स्क्वायर भनेको फोरको स्क्वायर भनेको हाम्रो 16 भइदिन्छ हो। अनि त्यसपछि के भइदिन्छ भने हाम्रो लग जुन तलको टर्म छ त्यही टर्म राख्न मिल्छ है, भनेको हाम्रो फोर एक्स प्लस के भइदिन्छ भने फाइभ अनि प्लस के भइदिन्छ भने सी। यो चाहिँ हाम्रो टू टू जा के भइदिन्छ भने फोर भइदिन्छ, यो भनेको हाम्रो एक्स बाई टू भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको 10 अनि यहाँ चाहिँ 28 छ भने कति भइदिन्छ भने तपाईँको माइनस 18, माइनस माइनस के भइदिन्छ भने प्लस 18 अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो 16, यो भनेको हाम्रो लग फोर एक्स प्लस फाइभ नै भइदिन्छ यो प्लस सी। यसलाई क्यान्सल आउट गर्दाखेरि के भइदिन्छ भने नाइन, टूले गर्दाखेरि यो एट भनेको टू बाई एक के भइदिन्छ भने हाम्रो यहाँ ध्यान दिएर हेर्नु होला है, x by two nine by eight, x by two plus nine by eight log यो भनेको हाम्रो करेक्ट अप्सन is के भइदिन्छ भने हाम्रो सी भइदिन्छ। यसरी चाहिँ हामी ट्रिक युज गरेर चाहिँ सोलुसन गर्न सकिन्छ है। क्वेसन नम्बर 3 मा हेर्नु त, तपाईँको यो चाहिँ 12 क्लासको क्वेसन छ हाम्रो। अब यसलाई चाहिँ हामी सोलुसन गर्दाखेरि चाहिँ सबभन्दा पहिला यसलाई चाहिँ ए प्लस बीको फर्ममा लगेर अनि ब्रेकडाउन गरेर फर्मुला युज गरेर सोलुसन गर्थ्यौँ है। यो आधी पेजभन्दा बढी जान्छ, तर हामी आइओईको लागि चाहिँ ट्रिक युज गर्छौँ है। ट्रिक कसरी युज गरेर सोलुसन गर्ने त यहाँ हेर्नु है, यसको ट्रिक के छ भने तपाईँको ध्यान दिनु है, यदि integration dx upon ax square plus bx plus सीको फर्ममा छ भने यसको लागि सबभन्दा पहिला हामी के युज गर्नु पर्यो भने यसमा चाहिँ यो ट्रिक कतिखेर युज हुन्छ, लिसन here, where तपाईँको डिस्क्रिमिनेन्ट भ्यालु हुन्छ नि नेगेटिभको, जस्तै कि 4ac minus b square is always greater than 0 छ भने चाहिँ हामी यो ट्रिक युज गर्छौँ है। यहाँ चाहिँ यो युज हुन्छ। अब यता ध्यान दिनु त, यसको ट्रिक के छ भने तपाईँको यहाँबाट मैले टु रुट अन्डर के भइदिन्छ भने हाम्रो 4ac minus b square, त्यसपछि मल्टिप्लिकेसनमा टेन इन्भर्स र अर्को के छ भने हाम्रो यो तलको जुन चाहिँ क्वाड्रेटिक इक्वेसन छ त्यसको डेरिभेटिभ भनेको डी के भइदिन्छ भने ax square plus bx plus के भइदिन्छ भने हाम्रो सी अपन के भइदिन्छ भने डिएक्स, अनि त्यसको चाहिँ डिभिजनमा के भइदिन्छ भने मल्टिप्लिकेसनमा 4ac root under minus b square, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको प्लस सी भइदिन्छ। त यो ट्रिक युज गर्नु पर्यो है, यो ट्रिक भन्दा पनि हुन्छ, यो एक्चुअलमा फर्मुला होइन, यो ट्रिक हो है।
यो गऱ्यो भने चाहिँ हामी डाइरेक्ट यसको एन्सर निकाल्न मिल्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। 2 upon root under 4 AC minus B square, त्यसपछि टेन इन्भर्स र के छ भने हाम्रो क्वाड्रेटिकको डेरिभेटिभ अनि divide by root under 4 AC minus B square है। ल, let start with this trick। अब यो क्वेसनलाई चाहिँ सोल्युसन गर्दाखेरि कति हुन्छ है? ल, अब यता ध्यान दिनु है। सबभन्दा पहिला चाहिँ हाम्रो के गर्नु पर्यो भने तपाईँको 4 AC minus B स्क्वायरको value निकालौँ। त यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने 4 ए भनेको कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको हाम्रो 5 एन्ड सी भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको 5 भइदिन्छ है। अनि माइनस बी स्क्वायर भनेको हाम्रो कति भइदिन्छ भने 36। यो भनेको हाम्रो कति भइदिन्छ? 25 चौका 100 माइनस 36 भनेको हाम्रो कति भइदिन्छ भने 64 भयो। क्लियर? ल, अब यहाँ चाहिँ हाम्रो के थियो भने 2 अपन रुट अन्डर के भइदिन्छ भने हाम्रो 64 भइदिन्छ। त्यसपछि टेन इन्भर्स अनि यसको डेरिभेटिभ गर्दाखेरि कति भइदिन्छ भने हाम्रो 10 एक्स प्लस के भइदिन्छ भने 6, त्यसपछि डिभाइड बाई के भइदिन्छ? रुट अन्डर 64। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ? Plus C. यो भनेको हाम्रो रुट अन्डर 64 भनेको 8, अनि टूले क्यान्सल आउट गर्दाखेरि 1/4। यहाँ चाहिँ हाम्रो टेन इन्भर्स अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने तपाईँको 8, अनि यहाँ चाहिँ टूले मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो टू कमन झिक्न मिल्छ। यो भनेको हाम्रो 5 एक्स प्लस 3 भइदिन्छ। यो एटले 8 छ भने टूले क्यान्सल आउट गर्दाखेरि कति भइदिन्छ भने 4, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने प्लस सी। त्यो अप्सन छ भने यही भइदिन्छ, 1 upon 4 tan inverse 5 x plus 3 divide by 4 plus c, which is the correct option। यसरी गरेर चाहिँ हामी क्वेसनहरू चाहिँ सोल्युसन गर्न सकिन्छ है इजिली। ल, अब यहाँ हेर्नु त, अब यस्तो खालको क्वेसन छ भने तपाईँको the sum of infinite series फर्ममा क्वेसन छ है। यसलाई चाहिँ हामी डाइरेक्ट गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो? यसलाई चाहिँ पार्सियल फ्रेक्सन फर्ममा सोल्युसन गरेर जुन ए को भेल्यु आउँछ, त्यो भ्यालु चाहिँ युज गरेर यो सिरिजलाई मिलाएर अनि चाहिँ सोल्युसन गर्नु पर्यो है। तर यस्तो खालको क्वेसन आयो भने चाहिँ हामी डाइरेक्ट ट्रिक युज गरेर चाहिँ सोल्युसन गर्न सकिन्छ। कसरी गर्ने भनेपछि यहाँ हेरौँ है अहिले। जस्तै कि यहाँ हेर्नु त, लिमिट के छ भने हाम्रो n tends to be infinite है। मानौ कि के छ भने हाम्रो 1 upon P1 Q1 plus 1 upon के छ भने हाम्रो P2 Q2 plus 1 upon के छ भने हाम्रो P3 Q3 plus डडा डडा छ है। छ भने यसमा चाहिँ हामी डाइरेक्ट यो फर्मुला युज गर्न मिल्छ। फर्मुला भन्न मिल्दैन है, ट्रिक भनेको 1 अपन P1 अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको Q1 minus P1 भइदिन्छ। यसरी चाहिँ हामी युज। अब यो चाहिँ एप्लाई कतिखेर हुन्छ, कस्तो कन्डिसनहरूमा चाहिँ एप्लाई हुन्छ त? यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको यो P1, P2, अर्को कुरा के छ भने हाम्रो P3, यो सबै चाहिँ के हुनु पर्यो भने हाम्रो एपीमा हुनु पर्यो। एक नम्बरमा है, सबै के हुनु पर्यो? एपीमा हुनु पर्यो। र अर्को कुरा यो जुन Q1, अर्को के छ भने हाम्रो Q2, अर्को Q3 छ भने यो पनि हाम्रो के छ भने हाम्रो एपीमा हुनु पर्यो। कुरा बुझ्नुभयो? र अर्को कुरा के छ भने तपाईँको यसको common difference of both AP are same है। सेम छ भने मात्र चाहिँ यो ट्रिक युज गर्न मिल्छ है। यो कन्डिसनमा चाहिँ यो अगाडिको क्वेसन सेम त्यस्तै छ। यहाँ हेर्नु त, तपाईँको P1 भनेको हाम्रो 2 छ, P2 भनेको 5 छ, P3 भनेको 8 छ है। यसको कमन डिफरेन्स भनेको हाम्रो कति भइदिन्छ भने यहाँ हेर्नु त, यो P1, तपाईँको P2, अर्को के छ भने हाम्रो P3, यो सबै एपीमा छ है। अर्को चाहिँ हाम्रो के छ भने तपाईँको त्यसपछि के छ भने हाम्रो Q1, Q2, के छ भने Q3, यो पनि के छ भने हाम्रो एपीमा छ है। किनभने चाहिँ 8 माइनस 5 गऱ्यो भने 3, 11 माइनस 8 गऱ्यो भने 3, 5 माइनस 2 गऱ्यो भने 3 है। अब यो दुइटैको कमन डिफरेन्स हेर्दाखेरि जस्तै कि यहाँ हेर्नु त, यो 5 माइनस 2 गऱ्यो भने पनि 3, 8 माइनस 5 गरे पनि 3, सेम छ। भनेपछि हामी डाइरेक्ट यो ट्रिक युज गर्न मिल्छ। 1 अपन P1, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने Q1 minus के भइदिन्छ भने हाम्रो P1 भइदिन्छ। यो युज गरेर निकाल्न सकिन्छ। त P1को भेल्यु कति छ? 2 भनेको 1 अपन 2। अनि यहाँ चाहिँ Q1 minus P1 गरौँ है।
Q1 भनेको हाम्रो कति छ भने 5, P1 भनेको कति छ भने 2, 5 माइनस 2 गऱ्यो भने कति भइदिन्छ भने हाम्रो 3। यो भनेको 1 बाई के भइदिन्छ भने 6, which is the correct option भनेको हाम्रो के भइदिन्छ भने अप्सन ए भइदिन्छ। यसरी चाहिँ हामी आइईको क्वेसनहरू चाहिँ सोलुसन गर्न सकिन्छ है। अब तपाईँहरू चाहिँ यस्तो खालको क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। धेरै जसो विद्यार्थीहरू रिल हेरेर बस्छ है, रिल हेरेर बसेर हुँदैन। यदि चाहिँ केही नै प्रोग्रेस गर्नु छ भने लाइफमा चाहिँ क्वेसनहरू चाहिँ डिल गर्दै गर्नु होला है।